नमस्कार, अलि यता आउनुहोस्।
नमस्कार भाइ, मेरो समुद्र राई हो।
हजुरको शुभ नाम? हजुर कहाँबाट आउनुभयो यहाँ देउसी खेल्नको लागि? कुनै सङ्घ संस्थाबाट हो कि त त्यत्तिकै सरसल्लाह गरेर आउनुभयो कि?
होइन, गाउँ छिमेकबाट। खास मेरो घर चाहिँ खोटाङ जिल्ला दाक्सिला सिमपानी पर्छ।
हजुर, देख्न सक्छौँ
आहै बाबै तिमीले आहै ढुङ्गा छुँदा आहै आशिष आहै देउता आशिष आहै देउसीले दिएको आहै आहै अवश्य माथिल्लो घरको आहै शिलापत्थर जस्तै आहै खपीमा राउँ आहै खपीमा राउँ आहै यसै घरको आहै लाला बाला
अहिले यसपालिको देउसीको। नमस्कार, अलि यता आउनुहोस्।
नमस्कार भाइ, मेरो समुद्र राई हो।
हजुरको शुभ नाम? हजुर कहाँबाट आउनुभयो यहाँ देउसी खेल्नको लागि? कुनै सङ्घ संस्थाबाट हो कि त त्यत्तिकै सरसल्लाह गरेर आउनुभयो कि?
होइन, गाउँ छिमेकबाट। खास मेरो घर चाहिँ खोटाङ जिल्ला दाक्सिला सिमपानी पर्छ।
हजुर
पहिलाको वार्ड नम्बर चाहिँ वार्ड नम्बर 9 भन्छ।
हजुर,
म लगभग 62-63 सालतिर झरेको यहाँ धरानमा।
यो धरानमा। हजुर
माथि धरान 16 नम्बर स्टेडियममा बस्छु।
हजुर,
त्यहाँदेखि यहाँ छिमेकीहरूलाई म चाहिँ कस्तो लाग्छ भने पहिला यो गाउँमा पनि सानो केटाकेटीदेखि के देउसी खेल्ने चलन थियो।
हो
अनि गाउँमा डुलिन्थ्यो, रातभरि देउसी भनेपछि निन्द्रै लाग्दैन थियो, त्यस्तो रहर लाग्थ्यो मलाई।
हो,
अनि बाबासँग चाहिँ गइन्थ्यो, बाबा नभन्दा अरू साथीहरूलाई हौसला लु जाउँ न भनेर गइन्थ्यो कि।
त्यही त, तपाईँमा निकै खारिएको, निकै नै देउसी भैलो सम्बन्धी ज्ञान रहेछ, मजाले वाचन गर्नुभयो होइन।
हजुर हजुर हजुर
म पनि यहाँ रोकेर चाहिँ खिच्न बाध्य बनाउनु भयो होइन, किनभने तपाईँमा चाहिँ थुप्रै खालको मैले देखेँ, त्यो भएर म नि उभिएर चाहिँ भिडियो मैले गरेको होइन।
हजुर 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 हजुर
एकदम मजा लाग्यो, खुसी लाग्यो होइन। यसरी दिवालीमा तपाईँहरूले चाहिँ यसरी पहिलाको एउटा अर्ग्यानिक तरिकाले तपाईँहरूले होइन भट्याउनु भयो तपाईँले होइन।
हजुर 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 हजुर
तपाईँमा निकै नै खारिएको रहेछ, निखारिएका रहेछ होइन। सुन्न पनि पाइयो, ल खुसी लाग्यो।
हजुर
अहिले उहाँ केही नाच्नुहुन्छ होला, त्यो भएर मैले छोटो मात्रै तपाईँको विचार लिएँ।
हजुर हुन्छ
हजुरलाई धेरै धेरै धन्यवाद र अन्त्यमा ह्याप्पी दिवाली है त।
हुन्छ। हस्, same to you.
हस्,
म चाहिँ भन्दा पनि म यो पुरानो संस्कृति, समाज सुसंस्कृतिहरू, रीतिरिवाजहरू चाहिँ नहराओस् होइन, यो चाहिँ हामीले जगेर्ना गरेर जाउँ भन्नको खातिरले पनि म यसमा जानु मन लाग्छ, रहर पनि लाग्छ, त्यसै गर्छन्।
हो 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 हो
तर आजकल केटाकेटीहरूले प्रायः नाटकहरू भन्छन्, के के गर्छन् होइन, लोप भइसकेको छ देउसी चाहिँ प्रायः प्रायः।
हो हो
तर म चाहिँ आफ्नै अर्ग्यानिक तरिकाले देउसी खेल्न मन लाग्छ, गाउँ जस्तै बजाएर भन्दा आफूले गाएर।
हो, हजुर हजुर, हस्, धन्यवाद हजुर।
ल धन्यवाद छ है, ल धन्यवाद।
अन्धार आहै 20,000 रहेछ, आहै 20,000 रहेछ, आहै देउसे भाइ आहै बुढो पाका आहै बुढो पाका आहै तिर्खाए पनि आहै स्टोन बियर आहै राखीमा कना आहै दिनमा भयो आहै दिनमा भयो आहै देउसे बहिनी आहै जनगन्ती हेरी आहै तिर्खाए भनी आहै मर्मै बुझी आहै मर्मै बुझी आहै चिसो कोक आहै राखीमा कना आहै दिनमा भयो आहै देउसे भाइ आहै भोकै भनी आहै सेलै रोटी आहै राखीमा कना आहै दिनमा भयो आहै दिनमा भयो आहै हामी पनि आहै यति भएको आहै ऋषि मतले आहै एकै मतले आहै मादल चढ आहै ताली पकाई आहै देउता आशिष आहै देउता आशिष आहै देउसेले दिएको आहै।
यसपालिको देउसीको
आहे अवश्य चाहे माथिल्लो घरको आहे लक्ष्मी तिमीले आहे कोर्दामा फेरि आहे नधरस केस आहे हेर्दामा फेरि आहे नलागोस् ठेस आहे नलागोस् ठेस आहे यसै घरको आहे पल्लै घरको आहे माथिल्लो घरको आहे लक्ष्मी तिमीले आहे पानी छिर्दा आहे धुँदै जानुहोस् आहे धुँदा छुँदा आहे अमृत बनोस्
यस्तो। दर्शक महानुभावहरू, अहिले चाहिँ दिवाली भएको कारणले गर्दाखेरि घर दैलोमा देउसी खेल्ने कार्यक्रम हुन्छन्। देउसी भैलो खेल्ने कार्यक्रम भएकोले गर्दाखेरि यहाँनिर देउसी खेलिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस्, हाम्रो परम्परागतबाट नै चाहिँ देउसी खेल्ने कार्यक्रम दिवालीमा विशेष गरेर खेल्ने कार्यक्रम भएकोले गर्दा यहाँनिर पनि देउसी खेलिरहेको म तपाईँहरूलाई देखाइरहेको छु।
आहे नाको छुँदा आहे नाकोमा छुँदा आहे चामल बनोस् आहे चामलले दिनुहोस् आहे यसै घरको आहे बाबै तिमीले आहे ढुङ्गा छुँदा आहे जापानको सुन आहे जापानको सुन आहे टिलै टिल आहे यही घरभरि आहे भरिमा रहँ आहे यसै घरको आहे आमै बाबै आहे आमै बाबै आहे बरपिपल जस्तै आहे तपीमा रहँ आहे शिलापत्थर जस्तै आहे खपीमा रहँ आहे खपीमा रहँ आहे यसै घरको आहे लाला बाला आहे हरियो धुम्बो आहे मुलै जस्तै आहे मुलै रहँ आहे मुलै रहँ आहे पढीमा गुनी आहे पढीमा गुनी आहे ज्ञानीमा ज्ञानी आहे ज्ञानीमा ज्ञानी आहे भइकन आहे भइकन आहे जापानमै बसी आहे जापानमै बसी आहे जापानकै डाक्टर आहे जापानकै डाक्टर आहे गाउँमा रहँ आहे कुनै छोरी आहे न्यायाधीश बन आहे कुनै नानी आहे मन्त्री बन आहे यसै घरको आहे दुख्नु पेल्नु आहे यसो उँभो आहे घटाइ लानु आहे यसो उँधो आहे गङ्गा मैले आहे सप्तकोशीले आहे बगाइ लानु आहे बगाइमा लानु आहे यसै घरको आहे परेवा पङ्खी आहे उड्दामा फेरि आहे भुरु आहे भुरु आहे आकाशै ढाको आहे बस्दामा फेरि आहे चारै कुनी आहे आँगनी ढाको आहे
यो चाहिँ एकदमै अर्ग्यानिक तरिकाले आफै भट्याउँदै देउसी खेलिरहनु भएको छ यहाँनिर हामी देख्न सक्छौँ। अहिले चाहिँ आशिष दिइरहनु भएको छ।
सर्दा आए तिनजुरेसम्म, आए तिनजुरेसम्म, आए तातीको ताती, आए लाइनको लाइन, आए लस्करको लस्कर, आए भैमा रहौँ, आए भैमा रहौँ, आए यसै घरको, आए बाबैज्यूलाई, आए लक्ष्मीज्यूलाई, आए लक्ष्मीज्यूलाई, आए शत्रुले हेर्दा, आए डरलाग्दा हौँ, आए डरलाग्दा हौँ, आए मित्रले हेर्दा, आए रहलाग्दा हौँ, आए रहलाग्दा हौँ, आए लेखको माने, आए लेखको माने, आए आशिष दिन, आए आशिष दिन, आए यति नै जाने, आए लाखै भयो, आए औलितै भयो, आए लाखै भइयो। ए निरिङ छाया लाग्छ नि गाउँघरको माया, लाग्छ नि गाउँघरको माया, सिसालाई काटे जोरगोली जोगोली, ए निरिङ छाया लाग्छ नि गाउँघरको माया, लाग्छ नि गाउँघरको माया, भेट कतै भयो यो बोली, यो बोली, ए निरिङ छाया लाग्छ नि गाउँघरको माया, लाग्छ नि गाउँघरको माया, तितेन पाती नतितो नतितो, ए निरिङ छाया लाग्छ नि गाउँघरको माया, लाग्छ नि गाउँघरको माया, सम्झेर लाउँदा नमिठो नमिठो, ए निरिङ छाया लाग्छ नि गाउँघरको माया, लाग्छ नि गाउँघरको माया, सुन खरेको फुल राम्रो फुल राम्रो, ए निरिङ छाया लाग्छ नि गाउँघरको माया, लाग्छ नि गाउँघरको माया, भेटघाट भयो झन् राम्रो झन् राम्रो, ए निरिङ छाया लाग्छ नि गाउँघरको माया, लाग्छ नि गाउँघरको माया, लाग्छ नि गाउँघरको माया, गाउँघरको माया। नेपालीको घरमा आज बलेको दियो निभ्दैन, नेपालीको घरमा आज बलेको दियो निभ्दैन, सुख शान्तिले घर आँगन छाओस् यही छ हाम्रो कामना, यही छ हाम्रो कामना, यही छ हाम्रो कामना।
अनि।
हजुर त्यो पारी गाउँमा मादलले धिन्ताङ धिन्ताङ भन्छ, हेर न हजुर त्यो पारी गाउँमा मादलले धिन्ताङ धिन्ताङ भन्छ। हाम्रो इतिहास बोकेर गाउँमा देउसुरे खेल्न जाउँ भन्छ, हाम्रो दियो निभ्दैन। नेपालीको घरमा आज बलेको दियो निभ्दैन। सुख शान्तिले घर आँगन छाओस्, यही छ हाम्रो कामना। सुख शान्तिले घर आँगन छाओस्, यही छ हाम्रो कामना। यही छ हाम्रो कामना, यही